हाम्रो जीवनमा कति प्लानहरू हुन्छ, कति इच्छा हुन्छ, कति चाहना हुन्छ, म मेरो जीवनमा यो गर्नेछु, भोलि म यस्तो गर्नेछु, भोलि म यो देशमा जानेछु, भोलि म यहाँनिर यस्तो कमाउनेछु, होइन, मेरो जीवन अब यस्तो होस् भन्ने हाम्रो कति चाहना हुन्छ, हाम्रो कति इच्छा हुन्छ, योजना हुन्छ। र हामी जीवनमा अगाडि बढिराख्दाखेरि छ नि, तपाईँले सोचेको जस्तो तपाईँको त्यो जीवन हुँदैन क्या। तपाईँले जुन इच्छा गरेको जस्तै त्यो कुरा तपाईँले पाउनुहुन्न, तपाईँले सोचेको जस्तो जीवन हुँदैन क्या। अब कतिजनाले बिजनेस गर्छ, बिजनेस गर्नुभन्दा अगाडि उनीहरू कति सोच्छ थाहा छ। अनि बिजनेस अनि गर्नुभन्दा अगाडि उनीहरूले म यस्तो गर्नेछु, यति मेहनत गर्नेछु, होइन, म यति कमाउनेछु, म यति जम्मा गर्नेछु, दिनको यति प्रफिट हुनेछ, होइन, कति क्यालकुलेसन हुन्छ थाहा छ। त्यो क्यालकुलेसनमा तपाईँले हेऱ्यो भने त्यहाँनिर टन्नाटन तपाईँले पैसा प्रफिट आएको तपाईँले देख्नुहुन्छ। तर लास्टमा जब तपाईँले बिजनेस गर्नुहुन्छ नि, तपाईँले सोचेको जस्तो त्यो बिजनेस हुँदैन के, तपाईँको सोचेको जस्तो त्यस्तो कुरा कहिले पनि हुँदैन। मैले मेरो जीवनमा एकचोटि हाम्रो यहाँ तल सटरमा मैले फलफुल र तरकारीको बिजनेस गरेको थिएँ। त्योभन्दा अगाडि मलाई चाहिँ एउटा बाइक चढ्ने ठुलो चाहना थियो कि मैले सोचेँ कसरी चढ्ने होला। मैले सोचेँ अब म तरकारी पसल लाग्छु, फलफुल पसल लाग्छु, त्यसपछि म बाइक चढ्छु। त्यसपछि मैले क्यालकुलेसन गर्न थालेँ, अब म यसो बिहान म यति बजे उठ्छु, होइन, अनि म दिनको यति व्यापार हुन्छ, म यति फाइनेन्समा जम्मा गर्छु, यो गर्छु, त्यसपछि म यति जम्मा गरेपछि चाहिँ म अनि यति लाख जम्मा हुन्छ, त्यसपछि म बाइक किन्छु भन्ने चाहिँ मेरो सपना थियो। त्यसपछि मैले आँटेँ पनि र मैले गरेँ पनि। गर्दाखेरि लाइफ छ नि, जुन प्लान गरेँ, जुन योजना गरेँ, जुन मैले सोचेँ, जुन मेरो समझले मैले कति क्यालकुलेसन गरेँ, जति प्रफिट गरेँ, तर बिजनेस गरेपछि त्यो केही पनि भएन। मैले भनेको जस्तो मैले जम्मा गर्न सकिनँ। म बिहान उठ्नुपर्ने, लास्टमा म शरीरमा चाहिँ उठ्नै सकिनँ कि बिहान उठ्न धरी मलाई गाह्रो भयो। त्यसपछि व्यापार राम्रोसँग चलेन, लास्टमा 2 महिनामै त्यो सटर बन्द भयो। त्यसपछि व्यापार बन्दै भयो। तर अब हाम्रो घरको सटर भएको कारणले गर्दाखेरि लास्टमा बेच्दाखेरि लास्टमा प्रफिट त निस्क्यो, होइन। त्यस्तो हुन्छ क्या, लाइफ सोचेको जस्तो भएन। तर जब म परमेश्वरको बोलावटमा आएँ, जुन ठाउँमा परमेश्वरले मलाई जस्तो सृष्टि गर्नुभयो, जस्तो उहाँले मलाई बनाउनु भयो, त्यही ठाउँमा जब म आएँ, त्यसपछि मात्रै मेरो जीवन राम्रो भयो, त्यसपछि मात्रै मेरो जीवन चाहिँ उमा लाग्यो क्या। तर मैले त्यो प्लान गरेँ, तर मेरो जीवन त्यो सोचेको जस्तो भएन। मैले बाइक किन्न नि पाएन, जम्मा पनि गर्न पाएन, उल्टै व्यापार के भयो, लसमा गएर त्यो डामाडोल बन्द गर्नुपर्ने भयो। भनेपछि मैले कति सोचेँ, म त कति प्लान गरेँ, म यस्तो गर्छु त्यो गर्छु, तर लास्टमा मेरो जीवन सोचेको जस्तो भएन, मेरो योजना सोचेको जस्तो भएन, मेरो काम सोचेको जस्तो भएन, मैले गरेको त्यो कुरा सोचेको जस्तो भएन कि भएन। म फेरि प्रभुमा भरोसा गरेँ र म फेरि पनि सेवकाईमा नै फुल टाइम म सेवकाईमा नै आएँ। त्यसपछि मेरो जीवनमा राम्रो भयो। अब तपाईँले सम्बन्धमा पनि हेर्न सक्नुहुन्छ, लभ परेपछि लभ पर्नुभन्दा अगाडि कति सोचिराखेको हुन्छ नि, म उसलाई यस्तो माया गर्नेछु, होइन, म उसलाई यस्तो प्रेम गर्नेछु, मलाई उस्तो गर्नेछु। लभ परेपछि कति केटाकेटीको त्यहाँनिर कुरा हुन्छ, म तिमीलाई यस्तो गर्नेछु, भोलि हामी बिहे गरेपछि यस्तो गर्ने, यो गर्ने, कति प्लान हुन्छ। ल भन्नुहोस् त, म त्यो लभ परेर अगाडि बढ्दै जाँदा त्यस्तो हुन्छ? हुँदैन। कति मिसअन्डरस्ट्यान्डिङका कुराहरू आउँछ त्यहाँनिर, कतिको कमजोरी एक अर्कामा देख्दाखेरि कति त्यहाँनिर गाह्रो हुन्छ, एक अर्कामा कति दुखाइ हुन्छ, मन दुखाइ हुन्छ, चोट पाउँछ, त्यहाँनिर सोचेको जस्तै हुँदैन। कतिको त त्यहाँनिर बिचमा ब्रेकअप भइदिन्छ। कतिको बिहे गर्नुभन्दा अगाडि कतिले सोध्छ नि, होइन, बिहे गरेपछि म मेरो पतिलाई यो गर्छु, मेरो पत्नीलाई यो गर्छु, तर जब बिहे गरेपछि उनीहरूको सोचेको जस्तो त्यो विवाह हुँदैन के, सोचेको जस्तो विवाह हुँदैन। त्यहाँनिर कतिको एक अर्काको कमजोरीपना आउँछ। तर आज कतिले त्यो कुरा उनीहरूले सोचेको हुँदैन, उनीहरू एउटा सोचेको हुन्छ तर विवाह अर्को भइदिन्छ। त्यसले गर्दा कतिको डिभोर्स पनि भइदिएको छ, उनीहरू छुट्टेर बसेको छ। र सम्बन्ध कति सम्बन्ध त सँगै बस्दा पनि उनीहरू छ नि छुट्टेको जसरी उनीहरू बसिराखेको छ। केले गर्दाखेरि? लाइफ सोचेको जस्तो नभएको कारणले गर्दाखेरि हो। जब मेरो प्रभुसँग इन्काउन्टर भयो, मेरो एउटा भित्रबाट प्रभुले राखिदिनु भयो चाहना हो, यत्तिकै आएको होइन, मेरो पत्नी पनि सेवकाई गर्ने नै होस् भन्ने मेरो चाहना थियो। अब एउटा चर्चमा म सेवकाई गर्दाखेरि त्यहाँ पनि एउटा केटी सेवकाई गर्ने नै थियो, होइन, ऊ विश्वासी थियो, ऊ राम्रो थियो, ऊ सेवकाईमा एक्टिभ थियो। त्यसपछि चाहिँ हामी दुईजना अब गर्दा चाहिँ हाम्रो लभ पऱ्यो, होइन, अब म त खुसी भएँ। त्यसपछि मेरो प्लान, मैले पछिसम्मको मैले सोच्न थालेँ, अब हामी पति पत्नी बिहे गरेपछि अब हामी दुवैजना सेवकाई गर्ने, उसले चाहिँ बालसङ्ग सम्हालोस्, होइन, उसले चाहिँ मलाई सहायता पुऱ्याओस्, हामी सँगसँगै जाने। मेरो चाहिँ भित्रबाट पहिल्यैदेखि चाहना, मेरो पत्नी कहिले मबाट नछुटोस् के, कहिले ऊ मबाट टाढा, हरेक समय मेरो पत्नी म सँगसँगै रहोस्, मेरो सेवकाईमा होस्, मेरो दुःखको यात्रामा होस् या सुखको यात्रामा होस्, म जहाँ जाउँ मेरो हरेक समय मेरो पत्नी चाहिँ मेरो साथमा होस् भन्ने चाहिँ मेरो त्यो चाहना थियो। र सेवकाईमा पनि मेरो पत्नीले पनि सेवकाई गरोस् भन्ने नै चाहना, किनभने म सेवकाई गर्ने व्यक्ति हो। किन मेरो सोच, मेरो विचार मेरो पत्नीसँग मिल्नुपर्छ, यदि मिलेन भने फेरि त्यो ल्याउन धेरै गाह्रो हुन्छ। मलाई अगाडि नै त्यो कुरा मलाई थाहा थियो कि, त्यही भएर मेरो भित्रको चाहना चाहिँ मेरो पत्नी पनि सेवकाई गर्ने नै होस्, उनी प्रभुमा गहिरिने होस्, ऊ चाहिँ प्रभुमा डुबेको होस् भन्ने चाहिँ मेरो चाहना थियो। त लास्टमा उसँग जब मेरो सम्बन्ध गाँस्दै अगाडि बढ्यो, अगाडिसम्म राम्रो थियो, लास्टमा उसको योजना अर्कै भइदियो। उसले लास्टमा फुल टाइममा सेवकाई उसले छोडिदियो। अनि त्यसो उसको चाहिँ प्लान थियो, ऊ विदेश जाने प्लान थियो, उसको ठाउँमा उसको राम्रै छ प्लान, तर म चाहिँ त्यो कुरा लिनै सकेन, किन मेरो पत्नी प्रभुमा बढो सेवकाई गर्ने भन्ने थियो। तर हाम्रो दुईजनाको बिचमा कुरै मिलेन। त्योभन्दा अगाडि मेरो कति सपना थियो, अब सँगै गर्ने त्यो गर्ने, तर लास्टमा चाहिँ नि मेरो लाइफ सोचेको जस्तो भएन कि मैले गरेको प्लान जस्तो भएन। मेरो समाजमा मैले यो यो गर्ने मैले राखेको थिएँ, तर त्यस्तो हुँदै भयो। लास्टमा यति त्यो सम्बन्धमा दुखाइ आयो, यति अप्ठ्यारो कुरा आयो, लास्टमा हामी दुईजना छुट्टिनै पऱ्यो कि छुट्टिनै पऱ्यो। लास्टमा मेरो जीवन छ नि, मैले मेरो जीवन सोचेको जस्तो भएन, मैले गरेको योजना जस्तो भएन। लास्टमा त्यो मेरो सबै सपनाहरू टाढा बाङ बुङ्के भयो, टुटेर गयो के। त्यसो मलाई कति दिनसम्म मलाई गाह्रो भयो, किन सम्बन्ध टुट्दाखेरि धेरै गाह्रो हुन्छ। कति दिनसम्म त धेरै गाह्रो भयो, किन यस्तो भयो, यो भयो, कति क्वेसनहरू आएका। त्यसपछि मैले मेरो जीवन सोचेको जस्तो नहुँदा, मेरो सपना टुट्दा, मेरो योजनाहरू टुट्दाखेरि त्यसपछि मेरो भित्र हृदयमा प्रभुको वचनले मलाई के घचघचायो भन्दाखेरि मैले त्यसपछि चाहिँ के गरेँ थाहा छ? त्यसपछि चाहिँ मैले मेरो परमेश्वरमा मैले भरोसा राखेँ। कति मान्छेहरू आज सम्बन्ध टुट्दाखेरि उनीहरू निराश भएर बस्छ थाहा छ, अब मलाई त्यो केटीले छोडेर गयो, मेरो जिन्दगी अब खत्तम भयो। कति त डिप्रेसनमा पनि पर्छ सम्बन्ध हुँदाखेरि, कति त आत्महत्या गर्छ, कति त अब हुन्छ नि उनीहरू निराश भएर रोएर बसिरहेको छ। त्यसपछि मलाई कति दिन एकै समयसम्म चाहिँ मलाई गाह्रो भयो होइन। त्यसपछि म आफै फेरि के गरेँ, मैले मेरो आशा मैले परमेश्वरमा राखेँ, मैले मेरो भरोसा मैले परमेश्वरमा राखेँ। त्यसपछि जीवन सोचेको जस्तो नहुँदा, जीवन भनेको जस्तो नहुँदा, जीवन लातालिङ्ग हुँदा, त्यो बेलामा चाहिँ नि सबैभन्दा बेस्ट कुरा चाहिँ हामीले परमेश्वरमा भरोसा गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा। त्यसपछि मैले परमेश्वरमा भरोसा गरेँ। मेरो भित्र मेरो जुन चाहना थियो, मेरो पत्नी सेवकाई गर्ने, म सँगसँगै हिँड्ने, मेरो अधीनमा बस्ने मेरो थियो भने त्यसपछि मैले परमेश्वरमा राखेँ, पिता तपाईँले पूर्ण स्थापना गर्नुहोस्। मलाई थाहा छ मेरो परमेश्वर पूर्ण स्थापनाको परमेश्वर हुन्छ। मलाई थाहा छ मेरो परमेश्वरले मेरो जीवनमा भलाइ गर्नुहुन्छ। एक ठाउँमा खराबी भए तापनि तर अब परमेश्वरले मेरो जीवनमा असल गर्नुहुन्छ, मेरो जीवनमा असल सम्बन्ध लिएर आउनुहुनेछ, मेरो जीवनमा मैले सोचेको जस्तो केटी परमेश्वरमा लिएर आउनुहुन्छ भनेर जब मैले परमेश्वरमा आशा राखेँ, परमेश्वरमा मैले भरोसा राखेँ, म रुँदै हुन्छ नि आफूलाई दोस्याउँदै म बसिनँ कि मैले मेरो त्यो बेलामा मैले मेरो परमेश्वरमा मैले भरोसा राखेँ। किनकि हाम्रो परमेश्वर भलाइको परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर हाम्रो खराबीमा असल गर्ने परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर पूर्ण स्थापना गर्ने, हाम्रो बिग्रेको भत्केको कुरा बनाउने परमेश्वर हाम्रो हुनुहुन्छ। त्यसपछि मैले मेरो आशा, मेरो भरोसा जब मैले परमेश्वरमा राखेँ नि, त्यसै केही समयपछि परमेश्वरले चाहिँ मैले सोचेँ जुन मेरो चाहना, मेरो हृदयको केटी परमेश्वरले मेरो जीवनमा लिएर आइदिनु भएको। जब मेरो जीवनमा न्यायसँग भेट भयो, अहिले तपाईँलाई थाहा छ म हरेक समय म मेरो पत्नीसँग हुन्छु, म न्यायले जाम यहाँ भन्छु, ऊ जान्छ मसँग। सेवकाईमा उसले मलाई यति हेल्प गरेर हुन्छ, सेवकाईमा उसले मलाई यति सपोर्ट गरिराखेको तपाईँले देख्नुहुन्छ, थाहा छ तपाईँलाई। ऊ प्रेग्नेन्ट हुँदा पनि ऊ म सँगसँगै जान्छ, थाहा छ। बच्चाले पाएर पनि अहिले त्यो भए तापनि अहिले त्यही पनि ऊ म सँगसँगै जहाँ हुन्छ। अब कहिलेकाहीँ बुवाको इमर्जेन्सी कल आउँछ, हिजो पनि आयो, अस्ति पनि आयो, राति हामी कति अस्ति 10 बजे आयो बुवाको इमर्जेन्सी कल, हामी दुईजना सँगसँगै, ऊ नाइ भनेन क्या, थाहा छ तपाईँलाई। उसले नाइ भन्दैन, म जान्न तपाईँ जानु, ह्या उसले कहिल्यै भन्दैन। जब जाउँ भनेपछि ऊ म सँगसँगै गइहाल्छ। त्यो बेला हामी राति 2 2:30 बजीसम्म हामी हस्पिटलमा बस्यो, त्यो पनि ऊ म सँगसँगै बस्यो। जाउँ झ्याउ लाग्यो, उसले भन्दैन क्या, बुझ्नु भएन। आज मेरो सेवकाईमा हरेक समय मेरो पत्नीले मलाई सपोर्ट गरिराखेको छ, उसले मलाई सहायता गरिराखेको छ। किन भन्दाखेरि जब मेरो जीवनमा केही समयमा मेरो खराबी भयो मेरो सम्बन्धमा भने म यत्तिकै बसिनँ कि त्यो बेलामा मैले मेरो भरोसा मैले परमेश्वरमा राखेँ कि, बुझ्नु भयो नि। मलाई त्यो बेलामा थाहा थियो हाम्रो जीवनमा जुन सम्बन्ध टुटेको त्यो मेरो जीवनमा त्यो गलत सम्बन्ध थियो। मलाई थाहा छ अब परमेश्वर यत्तिकै चुप्लाएर बस्नु, तर परमेश्वरले मेरो जीवनमा असर गर्नुहुन्छ, भलाइ गर्नुहुन्छ र राम्रो गर्नुहुन्छ। आमेन। त्यसपछि मेरो जीवनमा परमेश्वरले पूर्ण स्थापना गरिदिनु भयो। के गर्नुभयो? पूर्ण स्थापना गर्नुभयो। मैले जस्तो मैले खोजेँ, जस्तो मैले चाहना गरेँ, परमेश्वरले त्यस्तै सम्बन्ध मेरो जीवनमा लिएर आउनुभएको छ। म अघि पनि मेरो पत्नीसँग कुरा गरिराखेँ।
मैले भने अहिले हाम्रो सम्बन्ध गएको 5 वर्ष भयो, कसरी बित्यो त्यो सम्बन्ध 5 वर्ष? भर्खरै अस्ति भर्खरै बिहे भएको जस्तो लाग्छ, तर आज यत्रो समय भयो। मलाई त्यस्तो त्यो भयो, किनभने परमेश्वरले जब हाम्रो जीवनमा काम गर्नुहुन्छ नि, उहाँले सबैभन्दा असल र भलाइ उहाँले काम गर्नुहुन्छ। आमेन। आज मेरो पत्नीले मलाई त्यो गरिदिनु भयो कि पहिला मेरो टुट्यो, पहिलाको सम्बन्ध मेरो भत्क्यो, तर म यत्तिकै बसिनँ, मेरो जीवनमा खराबी भएर म बसिनँ कि, तर मैले मेरो जीवनमा के राखेँ? परमेश्वरमा आशा राखेँ। मैले मेरो जीवनमा परमेश्वरमा भरोसा राखेँ। त्यही कारणले गर्दाखेरि आज तपाईँको जीवनमा चाहिँ कोही व्यक्तिले तपाईँले छोडेर जान्छ भने त्यो जान दिनुहोस्। मन पर्ने व्यक्ति होला, असल साथी होला, कहिलेकाहीँ त्यो छोडेर जान दिनुहोस् के। कहिलेकाहीँ लाग्छ कि किन यसले छोडेका मलाई, यसले मलाई बुझ्यो, हामी कति हुन्छ, त्यो नगर्नुहोस् के। आज परमेश्वरमा त्यो बेलामा तपाईँले भरोसा राख, परमेश्वर आज यो व्यक्ति मेरो जीवनबाट गएको छ भने अब तपाईँले मलाई असल व्यक्ति, असल मित्र, असल साथी, असल सम्बन्ध तपाईँले मेरो जीवनमा लिएर आउनुहुनेछ क्या। बुझ्नुभयो नि? जब तपाईँले यो गर्नुहुन्छ नि, साँच्चै नै हाम्रो परमेश्वरले तपाईँको जीवनमा भलाइ गर्नुहुन्छ क्या। लाइफ कहिलेकाहीँ सोचेको जस्तो हुँदैन कि, कति कुराहरू जीवनमा आउँछ त। कहिलेकाहीँ हाम्रो परिवार असल भएर गइरहँदाखेरि कहिलेकाहीँ परिवारमा अचानक कोही बिरामी भइदिन्छ, कहिलेकाहीँ अचानक आर्थिक अभाव आइदिन्छ, नसोचेको घटना हाम्रो परिवारमा गरे, त्यो बेलामा के गर्ने? सोचेको एउटा थियो अर्को भइदियो, योजना गरेको एउटा थियो अर्को भइदिन्छ, जीवन एकातिर गइरहेछ तर अर्को कुरामा त्यहाँनिर बाधा विघ्नहरू आइदिन्छ। त्यो बेलामा के गर्ने? त्यो बेलामा एउटै कुरा हो, सबैभन्दा सही कुरा छ नि, भरोसा गर्ने के। होला बिग्रिरह होला जीवन अगाडि, हेर्दाखेरि अन्धकारले घेरिरह होला, समस्याले घेरिरह होला, के बाटो देख्नुहुन्न नि त्यो। त्यो बेलामा जब तपाईँले भरोसा, पिता मलाई थाहा छ तपाईँले मेरोलाई धोका बाटो खोलिदिनुहुन्छ, त्यो बेलामा तपाईँले लिनु नै भरोसा हो के। आर्थिक अभाव होला, आर्थिकको त्यो चुनौती होला, त्यो बेला लिनुहोस्, पिता मलाई थाहा छ तपाईँले मेरो जीवनमा जुटाउनुहुन्छ, तपाईँले मेरो ढोका बाटो खोलिदिनुहुन्छ। त्यो बेलामा जब तपाईँले यो गर्नुहुन्छ नि, त्यो बेलामा गर्ने जब तपाईँले भरोसा गर्नुहुन्छ नि, बाइबलमा भनेको छ तेरो मार्गमा परमेश्वरलाई सम्झिर उहाँले तेरो मार्ग सोझा तुल्याइदिनुहुन्छ। बुझ्नुभयो नि? आज यही नै हो कि आज जीवन सोचेको जस्तो नहुँदा, जीवन भनेको जस्तो नहुँदा तपाईँ गनगन नगर्नुहोस्, बरु धन्यवाद दिएर छ नि तपाईँले आफ्नो जब भरोसा परमेश्वरमा राख्नुहुन्छ नि, साँच्चै नै भन्छु तपाईँको हरेक कुराहरू बिग्रेको भत्केको कुराहरू परमेश्वरले चाहिँ तपाईँको लागि सुन्दर सुन्दर बनाउँदै लिएर आउनुहुन्छ। एक दिन योभन्दा केही वर्ष अगाडि मेरो परिवार राम्रो थियो, मेरो मम्मी बलियो हुनुहुन्थ्यो, मेरो भर्खर नेहासँग लभ परिराखेको थियो, सबै कुरा असल भइराखेको थियो। तर अचानक मेरो मम्मी जब एक दिन प्यारालाइसिस हुनुभयो, सोचेको थिएन मेरो मम्मी प्यारालाइसिस हुन्छ भनेर, सोचेको थिएनौँ कि हामीले मेरो घरको मूल व्यक्तिलाई ठुलो आक्रमण आउँछ, हामीले सोचेको थिएन। तर जब मेरो मम्मी अचानक प्यारालाइसिस हुनुभयो नि, त्यो बेलामा यति चोट पुग्यो नि मलाई, यति गाह्रो भयो नि, यति घुटन भयो होइन, त्यो बेलामा जिन्दगी अगाडि अन्धकारले ढाकेको जस्तो भएको थियो, अब सब खत्तम भयो, सक्यो जस्तो लागेको थियो। तर मलाई यस्तो बेलामा पनि छ नि एउटा वचनले मलाई थामेको थियो कि त्यो मर्कुसको वचनमा त्यहाँनिर येशूले भन्नुभएको थियो, त्यहाँनिर नडरा, विश्वास मात्र गर, त्यो निको हुनेछ। यही रसलाई येशूले सान्त्वना दिनुभयो। अब मेरो मम्मी त्यहाँनिर बेडमा पुरा सुतिराखेको थियो, प्यारालाइसिसमा भइरहनु भएको थियो, न त उहाँले मान्छे चिन्नु भएको, हामी जाँदा उहाँले हामीलाई चिन्नु भएको थिएन, उहाँको एकापट्टि पात चलेको थिएन, उहाँ उठ्न सक्नुहुन्न थियो, बोल्न सक्नुहुन्न थियो, के गर्न सक्नुहुन्न थियो। तर उहाँको रिपोर्टहरू खराबमाथि खराब आइराखेको थियो। तर के गर्ने त्यो बेलामा? त्यो बेलामा एउटै हो, भरोसा प्रभुमा कि मेरो परमेश्वर जिउँदो हुनुहुन्छ, मेरो परमेश्वर जीवित हुनुहुन्छ, मेरो परमेश्वर चङ्गाइकर्ता हुनुहुन्छ र मेरो परमेश्वर भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। त्यो बेलामा हाम्रो आशा, हाम्रो भरोसा छ नि मैले प्रभुमा राखेँ। मैले प्रभुलाई भने, प्रभु तपाईँले भन्नुभएको छ नडरा, विश्वास मात्रै गर, त्यो निको हुनेछ। प्रभु म विश्वास गर्दछु तपाईँले मेरो मम्मीलाई निको पार्न सक्नुहुन्छ, तपाईँ सक्नुहुन्छ प्रभु, तपाईँ सक्नुहुन्छ। आँखाले हेर्दा स्थिति बाँच्ने अवस्थामा थिएन कि, बुझ्नुभयो नि। मेरो मम्मी फेरि हामी त्यो बेलामा घरमा मम्मी भएन भने मलाई घर जस्तो लाग्दैन थियो, थाहा छ। आज मम्मी यति आज महत्त्वपूर्ण हुन्छ हरेक परिवारमा। बरु बाउ नहुँदा बरु त्यति के हुँदैन, तर आमा नहुँदाखेरि छ नि घर कस्तो हुन्छ थाहा छ तपाईँलाई। जब म यहाँ घरमा मम्मी हस्पिटल घरमा आउँदा घर अन्धकार जस्तो यति रुन्थेँ म यहाँनिर घरमा आएर मम्मी नहुँदाखेरि। जहिले पनि म बाहिरबाट आउँदा जहिले पनि म एउटै कुरा सुरुमा चाहिँ म मम्मीलाई बोलाउँथेँ, मम्मी भन्थेँ, मम्मीले अँ भन्थ्यो, कस्तो आनन्द लाग्थ्यो। तर त्यही मम्मी जब हस्पिटलको बेडमा बस्दा कस्तो हुन्छ, त्यो बेलामा एउटै कुरा हो, परमेश्वरमा भरोसा, भरोसा के।
त्यसपछि हाम्रो भरोसा हामीले परमेश्वरमा राख्यौँ, परमेश्वरमा राख्यौँ, पुकार्यौँ जीवित परमेश्वरमा। मलाई थाहा छ तपाईँले भलाइ गर्नुहुन्छ, तपाईँ सक्नुहुन्छ, निको पार्न सक्नुहुन्छ, किनकि तपाईँ चङ्गाइकर्ता हुनुहुन्छ। जब हामीले हाम्रो भरोसा राख्न थाल्यो नि, त्यसपछि हाम्रो बिग्रेको भत्केको कुरालाई परमेश्वरले बिस्तारै बिस्तारै राम्रो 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 गर्दै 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 लिएर आउनुभयो। आज मेरो मम्मी हिँड्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, उहाँ कुद्न सक्नुहुन्छ, कुद्नुहुन्छ उहाँ। हामी आज परमेश्वर अहिलेसम्म नि परमेश्वरले मेरो मम्मीलाई जीवित पार्नुभएको छ। आज यही दिन कतिको मानिसले आज देखेको छन्, तर आज हामीले देखेका छौँ। हामी किन? परमेश्वर जिउँदो भएको कारणले गर्दाखेरि, हामीले हाम्रो भरोसा परमेश्वरमा राखेको कारणले गर्दाखेरि हो। हामीले सोचेको थिएन मम्मीको जीवनमा प्यारालाइसिस हुन्छ भनेर, तर अचानक त्यो कुरा भयो नि। तर त्यो बेलामा के गर्ने? त्यो बेलामा एउटै हो, परमेश्वरमा भरोसा गर्ने। उहाँको वचनमा के लेखिएको छ हामी त्यो वचनमा विश्वास गर्नु धेरै महत्त्वपूर्ण हुन्छ, त्यो महत्त्वपूर्ण हुन्छ। आज तपाईँ जीवनमा अगाडि बढिरहनुहुन्छ, यो कति प्लान होला, कति योजनाहरू के हुन्छ नि, साँचो हो तपाईँ त्यो ठाउँमा पुग्नु होला, तर त्यो जानुभन्दा अगाडि तपाईँले विभिन्न बाधा, विभिन्न समस्या, विभिन्न चुनौतीको तपाईँले सामना गर्नुपर्ने हुन्छ। नसोचेको कुराहरू तपाईँको जीवनमा आउँछ आउँछ। त्यो बेलामा के गर्ने? त्यो बेलामा मात्र परमेश्वरमा भरोसा गर्ने के, किनकि तपाईँले रोमी 8:28 लेखेको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएको निम्ति हरेक कुरामा परमेश्वरले के गर्नुहुन्छ? भलाइ गर्नुहुन्छ। के गर्नुहुन्छ? हरेक कुरामा परमेश्वरले भलाइ गर्नुहुन्छ। हरेक कुरामा, तपाईँको हरेक कुरामा भलाइ गर्नुहुन्छ। जति बाधा आउँछ हरेक कुरामा भलाइ गर्नुहुन्छ, हरेक कुरामा। आज भलाइ गर्ने परमेश्वर आज तपाईँ र मेरो साथमा हुनुहुन्छ। त्यही भएर जीवनमा अगाडि आउँदैन, आउँछ चुनौतीहरू, नसोचेको घटनाहरू गरिदिन्छ, नसोचेको कुराहरू आइदिन्छ के। तर त्यो बेला के गर्ने? त्यो बेला मात्रै हो उहाँको वचनमा गएर भरोसा, पिता तपाईँले भन्नुभएको छ मेरो जीवनमा भलाइ गर्छु भनेर। तपाईँले अब कति योजना होला, प्लान होला, के के गर्ने, के के छ तपाईँको, तपाईँ गइरहँदाखेरि नसोचेको कुरा तपाईँको जीवनमा हुन्छ हुन्छ। कहिलेकाहीँ नसोचेको व्यक्तिले तपाईँले धोका दिन नै सक्छ। त्यो बेलामा के गर्ने? त्यसले एउटै कुरा गर्ने, प्रभु यो व्यक्ति गएको छैन, अब असल व्यक्ति तपाईँ मेरो जीवनमा लिएर आउनुहुनेछ। हामी बिजनेस लस हुन्छ, फेरि भरोसा गर्ने, प्रभु मेरो बिजनेसमा तपाईँले फेरि मलाई आशिष दिनुहुन्छ, वृद्धि गर्नुहुन्छ। यो चाहिँ धेरै महत्त्वपूर्ण छ। तपाईँले बाइबलमा एउटा घटना तपाईँले हेर्न सक्नुहुन्छ, योसेफको जीवनमा परमेश्वर योसेफलाई दुईटा सपना दिनुहुन्छ। एउटै त्यसको सपनाको अर्थ चाहिँ एउटै हुन्छ कि उसको दाजुभाइ, उसको बुवाले चाहिँ उसलाई चाहिँ दण्डवत गर्ने, उसको अगाडि चाहिँ झुक्ने, उसको अधीनमा बस्ने, त्यस्तो दर्शन परमेश्वरले योसेफलाई दिनुहुन्छ। योसेफ मक्ख पर्छ होइन, ऊ जवान हुन्छ। अब उसको सबै दाजुहरूले उसलाई अब दण्डवत गरेको, आदर गरेको सुन्दाखेरि त अब परमेश्वरले यस्तो दर्शन दिँदाखेरि ऊ त कति मक्ख भयो। तर यो कुरा उसको दाइहरूले जब उसले सुनाउँदा उसको दाइहरूले ऊप्रति रिस गर्छ, घृणा गर्छ क्या। अनि एक दिन उसको दाइहरूले उसलाई प्लान गर्छ, यसलाई चाहिँ अब मार्ने होइन, अब कि त यसलाई के के गर्ने उनीहरूले प्लान गर्छ क्या, किनभने उसले यो कुराले गर्दा उसले दुश्मनी बढाइराखेको हुन्छ आफ्नै दाजुहरूबाट। एक दिन जब योसेफलाई आफ्नै दाजुहरूले छ नि उसलाई पिटेर, उसलाई नाङ्गो झार गरेर उसलाई मिश्री देशमा, जुन छिमेकी देशमा, इजिप्ट देशमा चाहिँ उसलाई बेचिदिन्छ क्या। जब उसलाई बेचिदिन्छ नि, उसलाई पोतिफर भन्ने एकजना कप्तानले चाहिँ उसलाई किनिदिन्छ। लास्टमा उसको जीवन छ नि दासत्वमा हुन्छ। योसेफले सोच्यो, जुन परमेश्वरले दिनुभएको दर्शन थियो, त्यो दर्शनमा छ नि उसको बाउले, उसको दाजुले चाहिँ उसलाई दण्डवत गर्ने, आदर गर्ने, तर उसको जीवन उसले सोध्छ अब मेरो सबै परिवारले मेरो दण्डवत गर्छ, मलाई आदर गर्छ, यिनीहरू मेरो अगाडि झुक्छ, उसले सोचेको थियो। त्यही दाजुभाइले उसले बेच्यो। लास्टमा उसको जीवन सोचेको जस्तो हुँदैन थाहा छ। लास्टमा राजकुमार जस्तो भएर जीवन बिताएको लास्टमा के हुन्छ थाहा छ? ऊ नोकर हुन्छ थाहा छ। ऊ बाउबाट टाढा, त्यो महलबाट टाढा, बाउ आमाबाट टाढा, दाजुभाइबाट टाढा, त्यो सम्पत्तिबाट टाढा, सबै कुराबाट टाढा हुन्छ। ऊ कति निराश हुन्छ होला। तर उसको साथमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो कि उसले आफ्नो भरोसा चाहिँ परमेश्वरमा राख्छ कि। जब उसले आफ्नो भरोसा परमेश्वरमा राख्छ, अब त्यो घरमा काम गरेको ठाउँमा पनि उसलाई उसको जीवनमा के हुन्छ थाहा छ? उन्नति हुन्छ, उसको जीवनमा भलाइ हुन्छ कि। उसले फेरि विश्वास गर्छ, जुन तपाईँले मलाई दिनुभएको दर्शन त्यो तपाईँले पुरा गर्नुहुन्छ। जब उसले आफ्नो भरोसा त्यो हेर्दाखेरि त्यो सम्भव थिएन, तर त्यही पनि उसले त्यो असम्भव परिस्थितिमा पनि उसले आफ्नो भरोसा परमेश्वरमा राख्छ। त्यो घरमा उसको राम्रो हुन्छ, उन्नति हुन्छ, सफलता हुन्छ। त लास्टमा फेरि उसले सोच अब त राम्रो हुन्छ, अब त हुन्छ होला, उसले सोच्छ। लास्टमा फेरि उसकै मालिकको पत्नीलाई बलात्कारको केसमा जेल हालिदिन्छ क्या। झन् सोचेको थियो, झन् राम्रो, झन् खराबी उसको जीवनमा भइदियो क्या। तर फेरि उसले आफ्नो भरोसा परमेश्वरमा राख्छ क्या। परमेश्वर उसको साथमा हुन्छ र परमप्रभुले ठिटाउँछ र त्यो जेल खानामा पनि परमेश्वर उसको जीवनमा के गरिदिनुहुन्छ थाहा छ? उन्नत गराइदिनुहुन्छ।
उन्नत गरेको थियो। जेलमा पर्दाखेरि कति निराशा आयो होला नि उसलाई कति क्वेसन त भयो होला नि, प्रभु तपाईँले दिनुभएको दर्शन खै त पुरा गर्नुभयो, खोइ त मेरो बाउ झुकेको मेरो अगाडि, खोइ त मेरो दाजुहरू मेरो अगाडि झुकेको, खोइ त उनीहरूले मलाई दण्डवत गरेको, खोइ त उनीहरूले मलाई आदर गरेको छ, तर उल्टै म यहाँ जेलमा आएको छु, छिमेकी देशमा म बेचिएको छु, त्यहाँ राम्रो भइराखेको थियो, फेरि पनि म अहिले यहाँनिर जेलखानामा म परेको छु, खोइ त कति क्वेसनहरू त आयो होला नि। तर त्यो बेलामा पनि उसलाई थाहा छ कि मेरो परमेश्वर भलाइको परमेश्वर हुन्छ। मेरो जीवनमा खराबी आए तापनि, मेरो जीवनमा मैले सोचेको नभए तापनि, मेरो जुन दर्शन अहिले पुरा नभएको जस्तो देखे तापनि, तर परमेश्वर जुन दर्शन, जुन कुरा तपाईँले मलाई देखाउनु भएको छ त्यो अवश्य तपाईँले पुरा गर्नुहुन्छ। मलाई थाहा छ तपाईँले मेरो जीवनमा भलाइ नै गर्नुहुन्छ, मलाई थाहा छ तपाईँले मेरो जीवनमा राम्रो नै गर्नुहुन्छ। तर जब उसले आफ्नो भरोसा परमेश्वरमा राख्छ नि, परमेश्वरले उसलाई त्यो जेलखानाबाट छुटकारा दिनुहुन्छ नि, लास्टमा परमेश्वर उमाथि यति कृपा गर्नुहुन्छ नि, त्यो मिश्र देशको राजाको एक स्टेपबाटै मुनि उसलाई प्रधानमन्त्रीमा बनाइदिन्छ। लास्टमा संसारभरि अनिकाल पर्छ, तर मिश्रमा मात्रै प्रशस्त अन्न हुन्छ। उसको दाजुभाइ बाउहरू अन्न लिन आउँदाखेरि लास्टमा जुन परमेश्वरले अन्तमा छ नि, परमेश्वरले दिनुभएको दर्शन छ नि, उसको जीवनमा पुरा गर्छ। एक दिन उसको बुवा, उसको दाजुभाइहरू उसको अगाडि आएर दण्डवत गरेर चुकाइदिन्छ। बुझ्नुभयो? आज जुन परमेश्वरले राखिदिनु भएको जुन दर्शन होला, जुन सपना होला तपाईँ भित्र, जुन कुरा राखिदिनु भएको छ नि, परमेश्वरले पुरा गर्नुहुन्छ। जुन वचन उहाँले हामीले दिनुभएको छ नि, परमेश्वरले त्यो वचन तपाईँको जीवनमा पुरा गर्नुहुन्छ नि हुन्छ। तपाईँको कति योजना फेल होला, तपाईँको कति इच्छा फेल होला, तपाईँको कति सपना दर्शन मरेको होला, त्यो पुरा भएको छैन होला, तर म तपाईँलाई भन्छु, तर परमेश्वरले चाहिँ तपाईँको लागि असल सपना उहाँले राखिदिनु भएको छ, असल दर्शन राखिदिनु भएको छ, असल योजना उहाँले तपाईँको लागि राखिदिनु भएको छ र तपाईँको लागि चाहिँ नि सुन्दर भविष्य उहाँले राखिदिनु भएको छ, जुन चाहिँ कहिले पनि फेल हुँदैन। आमेन। कहिले पनि फेल हुँदैन क्या। तपाईँको इच्छा, तपाईँको योजना, तपाईँको कति कुराहरू मरेको होला, फेल खाएको होला नि, तर त्यो बेलामा तपाईँले परमेश्वरमा भरोसा गर्नु, प्रभु मेरो यो योजना फेल भयो होला, मेरो यो सपना टुट्यो होला, मेरो यो इच्छा मऱ्यो होला, तर परमेश्वर म तपाईँमा भरोसा राख्छु क्या। तर जुन योजना, जुन सपना, जुन मेरो लागि राखिदिनु भविष्य त्यो तपाईँमा छ, त्यो कहिले पनि फेल हुनेछ। मलाई थाहा छ तपाईँले मेरो असल भविष्य राखिदिनु भएको छ। आमेन। असल भविष्य, त्यो भविष्य के हो? तपाईँको लागि उन्नति हो। आमेन। त्यो भविष्य के हो? तपाईँको लागि आशा हो कि त्यो परमेश्वरमा तपाईँको लागि राखिदिनु भएको छ। तर आज तपाईँले नलिनुहोस् मेरो यो योजना फेल भयो, तपाईँले नलिनुहोस् आज मेरो यो सपना टुट्यो, तपाईँले नलिनुहोस् मेरो यो कुरा सबै कुरा बिग्रियो, नलिनुहोस् कि बिग्रिएको छैन कि, सब कुरा परमेश्वरमा उहाँले तपाईँको लागि सञ्चय गरेर राखिदिनु भएको छ। आमेन। त्यो सुन्दर छ, किनकि यर्मिया 29:11 परमेश्वरले भन्नुभएको छ, जुन योजना मैले तेरो निम्ति बनाएको छु ती म जान्दछु, सर्वशक्तिमान परमप्रभु भन्नु छ, ती तेरो उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति न तँलाई आशा र भविष्य दिनलाई। आमेन। सुन्दर भविष्य छ के परमेश्वरमा तपाईँको लागि। पहिला म प्रभु नपाउँदा मेरो जिन्दगीमा छ नि मेरो भविष्य छैन जस्तो लाग्थ्यो, थाहा छ। म कति निराश हुन्थेँ, मेरो जिन्दगी छैन, मेरो भविष्य छैन, म त्यो जस्तो ममा वरदान छैन, त्यो जस्तो मैले कमाउन सकिनँ, त्यो जस्तो म धनी छैन, त्यो जस्तो म यो छैन, म कति आफूलाई अरूसँग कम्पेयर गरेर म निराश भएर बस्थेँ। तर जब परमेश्वरसँग मेरो भेट भयो नि, परमेश्वरले मेरो असल र सुन्दर जीवन उहाँले मलाई दिनुभयो क्या। आमेन। आज कति राम्रो जीवन परमेश्वरले मलाई दिनुभयो। कसले गर्दा? किनकि मेरो भविष्य परमेश्वरमा छ क्या। मेरो कति प्लान, कति योजना थियो सबै मरे, त्यो मैले भनेको जस्तो भएन मेरो जिन्दगी, थाहा छ। यदि जब म भर्खर चर्च जाँदाखेरि मैले प्रभुलाई भन्थेँ, प्रभु म यो पास्टर जस्तो चाहिँ जिन्दगी बन्दिनँ। मैले प्रभुलाई भनेको थिएँ जीवनमा यो गर्छु, म यो गर्छु, बरु कमाएर म तपाईँको राज्यमा दिन्छु भनेर सोच्थेँ। तर मेरो लाइफ सोचेको जस्तो भएन, उल्टै परमेश्वरले मेरो लाइफ छ नि उहाँले मेरो जीवन परिवर्तन गरिदिनु भयो। उहाँको सेवकाईमा परमेश्वर मलाई बोलाउनु भएर मैले सोचेको भन्दा पनि, मैले मागेको भन्दा, मैले गरेको योजना भन्दा झन् परमेश्वर मलाई सबैभन्दा सुन्दर भविष्य उहाँले मलाई दिनुभएको छ। आमेन। दिनुभएको छ। त्यही भएर तपाईँ निराश नहुनुहोस्। मेरो यो कुरा पुरा भएन, मेरो यो कुरा पुरा भएन, मेरो यो व्यक्तिले मलाई छोडेर गयो, मेरो जीवनमा यस्तो भयो, यो भयो, नलिनुहोस्, निराश भएर नबस्नुहोस् के। तर भलाइ गर्ने परमेश्वर आज तपाईँले मेरो साथमा हुनुहुन्छ, थाहा छ। साथै तपाईँले उहाँले चाख्नु भएको छ, उहाँ यति भलोको परमेश्वर हुनुहुन्छ। फेरि हाम्रो परमेश्वर छ नि भलाइको मात्रै होइन, उहाँ पुनर्स्थापना गर्ने परमेश्वर पनि हुनुहुन्छ। के गर्ने? पुनर्स्थापना। उहाँले तपाईँको टुटेको, भत्केको, बिग्रेको हरेक कुरामा उहाँले छ नि पुनर्स्थापना गर्नुहुन्छ, खडा गर्नुहुन्छ। फेरि पनि एउटा व्यक्तिले तपाईँले छोडेको छ, फेरि उहाँले असल सम्बन्ध उहाँले लिएर आउनुहुन्छ। आमेन।
शैतानले अर्कोतिरबाट तपाईँको पैसा चोरेको छ, झन् अर्कोबाट परमेश्वरले उन्नति तपाईँको जीवनमा लिएर आउनुहुनेछ क्या। एउटा सपना टुट्छ भने परमेश्वर झन् तपाईँलाई अर्को सपना, नयाँ सपना उहाँले दिनुहुन्छ क्या। एउटा योजना तपाईँको फेल होला, परमेश्वर झन् उहाँको असल योजना तपाईँले उहाँले तपाईँको जीवनमा लिएर आएर उहाँले दिनुहुन्छ क्या। त्यो योजनामा परमेश्वरले तपाईँलाई लिएर जानुहुन्छ। आमेन, आमेन। त्यो परमेश्वरमा छ क्या। त्यही कारण गर्दाखेरि आज तपाईँको निराश भएर तपाईँ बस्नु पर्दैन कि खराबी होला यो होला। अहिले तपाईँले हेर्दा चारैतिर खराबी होला, केही नदेख्ला नि, एउटै कुरा नि प्रभु मलाई थाहा छ, यो बेलामा पनि म तपाईँमा आशा राख्छु, मेरो जीवनमा तपाईँले भलाइ गर्नुहुन्छ। मेरो जब बच्चा आयो, हाम्रो कति प्लान थियो, बच्चा जन्मिनुभन्दा अगाडि हाम्रो बेबी सावर गर्ने, अब त्यो बच्चा पाउनुभन्दा अगाडि यो यो किनेर राख्ने, यो यो कति प्लान थियो हाम्रो, नर्मल जन्माउने प्लान थियो। तर लाइफ छ नि, हामीले जति नै सोच्यौँ नि, तर लास्टमा सोचेको जस्तो भएन। यदि जब राति नेहाले मलाई बोलायो टोइलेटमा, मेरो त ब्लिडिङ भयो, म छानाबाट खस, म केही नबोले, म सिधै रुममा आएँ। मैले ठ्याक्क प्रार्थना गरेँ, पिता तपाईँ हुनुहुन्छ, तपाईँमा सुरक्षा छ, मेरो बच्चाको आत्मा र शरीर तपाईँको हातमा छ। नि बाइबलमा भनिएको छ, मानिस जातिको सारा मानिसको प्राण र आत्मा परमेश्वरको हातमा छ। आज मृत्यु तपाईँको हातमा छ, जीवन पनि प्रभु तपाईँको हातमा छ। मलाई थाहा छ मेरो बच्चा केही पनि हुनेछ। त्यसपछि हामी हस्पिटल गयौँ। हस्पिटल जाने बित्तिकै प्लासेन्टामा जुन के त्यो बच्चाको सालमा त्यहाँनिर रगत जमेको छ भन्यो। अब त्यो रगत जमेको कारण बच्चामा खाना पास हुँदैन, अब यहाँनिर एडमिसन गर्नुपर्छ। अब त्यसपछि खाना पास भयो भने बच्चा अपरेसन गरेर निकालिहाल्नुपर्छ त्यहाँनिर भन्यो। त्यसपछि हामीले प्रार्थना गऱ्यौँ, प्रभुले पुकार्यौँ, त्यो अवस्थामा पनि भरोसा गऱ्यौँ। तर लास्टमा त्यो जमेको रगत, पछि त्यो जमेको रगत हट्यो, फेरि प्लासेन्टा तल झऱ्यो, साल तल झऱ्यो, फेरि डेन्जर केस आयो। फेरि अब यो प्लासेन्टा तल छ, जतिखेर झर्न सक्छ, बच्चा निस्किन सक्छ र आमा र छोरा अब जे नै हुन सक्छ। त्यही भएर तपाईँहरू यहाँनिर हस्पिटल छोडेर नजानु भयो। त्यसपछि हामीले फेरि प्रार्थना गऱ्यौँ, प्रभु तपाईँले भलाइ गर्नुहुन्छ। मैले साँच्चै नै उसको जुन त्यो भिडियो एक्सरे गर्दा मैले प्रभुको भलाइ मैले देखिरहेको थिएँ, उहाँले काम गर्नुभएको कल्पना गर्दै हुन्छ नि गरेँ। लास्टमा रिपोर्ट आउँदाखेरि, पछि रिपोर्ट आउँदाखेरि के भयो त, त्यो प्लासेन्टा माथि गएछ, अब हाई रिस्क अब हटेको छ भने। त्यसपछि हामी घर आयौँ, अब त राम्रो भयो, अब त नर्मल जन्माउनुपर्छ, बे घोषणा भने। पछि के भयो फेरि, आज आयो, भोलिपल्ट 7 बजीदेखि त्यो ब्लिडिङ वात वात हुन थाल्यो। हामी सोच्यो राम्रो हुन्छ, फेरि ब्लिडिङ हुन थाल्यो। त्यसपछि हामी 12-1 बजीतिर हामी हस्पिटल गएर फेरि एडमिसन भयो। लास्टमा एरिक जन्म्यो, अब त समस्या टल्यो भने फेरि सोचेको जस्तो भएन। फेरि एरिकलाई के भयो, त्यहाँनिर इन्फेक्सन भयो। त्यत्रो बच्चाले, भर्खर जन्मेको 7 महिना जन्मेको बच्चाले थाहा छ रगत चढाउनु पर्ने, 10,000 प्लेटलेट्समा आएको, नर्मल प्लेटलेट्स 1.5 लाखदेखि 4 लाखसम्म हुन्छ, 10,000मा आएको। जब त्यो एरिक जन्मभन्दा अगाडिसम्म जब यहाँबाट नेहाले लिएर जाँदैछ नि, कस्तो गाह्रो भएर म ट्याक्सीमा के प्रार्थना गर्नै सक्दैन। मैले एउटै कुरा प्रभुलाई भनेँ, प्रभु मलाई थाहा छ तपाईँले भलाइ गर्नुहुन्छ, भलाइ गर्नुहुन्छ, भलाइ गर्नुहोस्, तपाईँले राम्रो गर्नुहुन्छ। बस मैले मेरो आशा, मैले मेरो भरोसा प्रभुमा राखेँ। त लास्टमा सबै कुरा के भयो, नर्मल। कति आयो आयो खराबी, कति आयो नसोचेको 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 घटनाबाट भयो भयो नि। त जे भए तापनि हाम्रो आशा प्रभुमा राख्यौँ, हाम्रो भरोसा प्रभुमा राख्यौँ, हाम्रो हरेक भरोसा जब जीवित परमेश्वरमा राख्यौँ, उहाँको वचनमा राख्यौँ, परमेश्वरले हरेक कुरा खराबीबाट उहाँले जोगाएर हरेक कुरा उहाँले भलाइ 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 गर्नुभयो। आमेन। साँच्चै नै के जीवन सोचेको जस्तो तपाईँको हुँदैन कि, हुँदै हुँदैन कि। तर जब तपाईँमा त्यो विश्वास र आशा हुन्छ नि, तपाईँ जस्तो चुनौती होस्, जस्तो समस्या होस्, जस्तो बात होस्, तपाईँ निस्किनुहुन्छ कि, निस्किनुहुन्छ, त्यसलाई जित्नुहुन्छ कि। जब तपाईँले परमेश्वरमा भरोसा गर्नुहुन्छ। त्यो त परमेश्वरले भन्नुभएको छ, ममा भरोसा गर्नेहरू कहिले लाजमा पर्ने छैन, कहिले लाजमा पर्ने छैन उहाँले भन्नुभयो। जब तपाईँले आफ्नो भरोसा परमेश्वरमा राख्नुहुन्छ नि, उहाँले तपाईँले कहिले लाजमा र शर्ममा तपाईँ पर्न दिनुहुने छैन, पर्न दिनुहुने छैन। परमेश्वरमा भरोसा गर्नेको शिर कहिले तल झुक्दैन क्या। किनकि आज परमेश्वरमा जब तपाईँले भरोसा गर्नुहुन्छ नि, परमेश्वर चाहिँ तपाईँको लागि लड्नुहुन्छ, तपाईँको लागि उहाँ राम्रो गर्नुको निम्ति उहाँ दिन रात उहाँ लाग्नुहुन्छ क्या। तर आज जीवनमा चाहिँ साँच्चै भन्छु, सोचेको जस्तो हुँदैन लाइफ। तपाईँको सम्बन्ध नै सोचेको जस्तो, कहिलेकाहीँ सम्बन्धमा, हाम्रो सम्बन्धमा पनि बिहे गर्ने सबै राम्रो भयो, सोचेको जस्तो हुँदैन कि उसको कति कमजोरीपना म देख्छु, मेरो कमजोरीपना उसले देख्छ। तर त्यो कुरामा जब हामीले हाम्रो यो सम्बन्धमा येशूलाई राख्यौँ नि, जब उहाँको वचनमा हामी झुक्यौँ र आफ्नो आत्मिक बुवाको अधीनमा बस्यौँ, हाम्रो सम्बन्ध अहिले पनि सबैभन्दा राम्रो छ। आमेन। राम्रो छ, राम्रो छ। के सोचेको जस्तो हुन्छ? हुँदैन। तपाईँको बिजनेस सोचेको जस्तो हुँदैन, साँच्ची नै भन्छु।
तपाईँको जब सोचेको जस्तो हुन्छ? हुँदैन, हुँदैन। तपाईँले गरेको प्लान जस्तो हुन्छ? हुँदैन। साँच्चै नै एउटा नै हुँदैन। कति बाधा, कति त्यहाँनिर कति कुराको झमेला तपाईँ झेल्नु पर्ने हुन्छ। तर जब तपाईँले प्रभुमा भरोसा गर्नुहुन्छ नि, तब मात्र परमेश्वरले छ नि असल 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 गर्दै उहाँले लिएर जानुहुन्छ।